गरौँ है। ल हेलो नमस्ते हजुर सबैजनालाई। आज चाहिँ के गर्न आएको छौँ छोरा यहाँ लेक साइडमा?
आज काइकिङ नै भनौँ न।
काइकिङ गर्न आएको छौँ। अब गर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स छ, यो मेरो चाहिँ फर्स्ट टाइम हो है, यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स। अनि यहाँनिर चाहिँ अब यिनीहरूले खानेकुराहरू हल्का फुल्का लिएर चाहिँ बाउ र छोरी चाहिँ उहाँबाट हानाथाप गरेर आइरहेछ। पानी पऱ्यो नि त, छ्या कस्तो पानी पर्ने यो पोखरामा चाहिँ, साह्रो पानी पर्ने के।
ए आमा, पानी पो आइगएछ नि क्या।
छोरीले के किनिदेऊ बाउ भनेर भन्दै थियो, यता र उता कुदै कुदैछ उनीहरू चाहिँ। अब यहाँनिर चाहिँ उनीहरूले खाने हल्का चिप्सहरू के के हो किनेर अनि त्यसपछि चाहिँ हामी जान्छौँ है तालतिर।
अँ, एकछिन वेट गर्नुपर्छ होला तर।
पानी हो पर्ला जस्तो गरेर यहाँ।
के भयो काली? चिलायो? के किन्ने कि नकिन्ने चिप्सहरू खालौ भनेर के?
अँ,
ल हिँड भित्र, के के किन्ने हो?
जाऊँ।
ल अब के के किन्ने हो लिउ अलिअलि, अनि त्यसपछि जाऊँ।
खै के के लिने होला?
चक्लेट त घरमै छ त बाबु, चक्लेट्स नकिन न, चिप्सहरू किन, हामी जाउँला के है। ओके ल अब हामी यहाँबाट लिन्छौँ अनि त्यसपछि जाने है त, उहीँ गएर भेटौँला। अनि हिँड्दा पनि हाई गर्दा त म त
हेलो, ठिक छ नि सब?
थो हाई गर्ने कि।
के
ल भाइ लिउ त, के के लिने हो सम्पन्न?
तिमीहरूले
एउटा हराएर फेरि कहाँ गएर आएको? खै फ्रन्ट साइडबाट हेरौँ त के रहेछ त्यो। ल
कुन ठिक होला?
जुन लिए नि हुन्छ, तिमीलाई जुन फ्लेभर मनपर्छ।
मामा, म यहाँ हिँड्छु ल।
ओके ल
मिठो हुन्छ कि यो मलाई मनपर्छ।
जुन लिए नि हुन्छ।
भन न कुन ठिक।
मैले भने हो तिमीले मैले खाने हो र, जुन लिए नि लिउ न एउटा।
के छ नि त के?
ल लिउ लिउ ल त्यति लिने। अनि अब हामी चाहिँ जाने है उतातिर, उनीहरूको छुट्टी भयो नि त ठ्याक्कै फाइनल एक्जाम सिद्धेर। जाउँ जाउँ अब
भाइ।
खाँदै हिँड्ने हुन्छ नि बनाएर।
ल किनमेल गऱ्यो अब। ल जाउँ, हिँड हिँड सानो,
आमा, अस्ति नै हामीले यस्तो बट्टामा लिएर आउनुभएको थियो नि, यही हो।
अँ,
ल हिँड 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 सम्पन्न।
नै गाह्रो हुँदो रहेछ हौ यो।
पानी हल्का मात्र परेको के, यतिकै भए त ठिकै हुन्छ है।
हावा नचले त
पानी ठुलो पऱ्यो भने चाहिँ झ्याउने के। बिस्तारै हिँड सानो। केटाकेटीले यस लिएर हिँडेपछि यस्तो यस्तो खानुपर्छ, त्यसरी नगरिदिनु सबै ह्यान्ड्सफोर हुन्छ फेरि।
दोरी त हो, कुन फ्लेभरको हो कुन त?
मामु, अस्ति नै हामीले भन्नुभएको थियो नि त्यो ठुलोवाला न होइन, त्यो भन्नुभएको थियो नि, ऊ त्यहाँ त्यो
ल प्लिज नखाने।
क्राप ए प्राउन प्राउन
अँ अँ ऊ।
मैले भनेको प्राउन जस्तो रहेछ यहाँ मम्मी भनेर देखाइरहेछ सानोले चाहिँ मलाई। अहिले आउँदा खानुपर्छ आएपछि।
आज खानु, म त खान मन पर्दैन।
तिमीलाई नि खुलाइदिने हो जबरजस्ती। खुसी भएछ नि केटाकेटी, कति खुसी हुन्छ उनीहरू।
चिलाएको चिलाएको यसले त।
नयाँ भएर नयाँ
आज चाहिँ घाम नलागेर क्लियर नदेखेको के, यत्तिको भएछ। तर यत्तिको मौसममा पनि गर्नुपर्छ होइन त?
मलाई त अलिक काया गर्नु डर लाग्यो कि अब हावा सावा चल्यो होइन, रेस्क्यु गर्नुपर्छ नि त फेरि, त्यसलाई त्यतिकै छोडिदिनुपर्छ क्या।
मौसम त ठिक छ,
हो र? ल जाउँ।
त्यो ठुलो हावा त
आमा पनि गर्ने होला नि, आमा पनि
अति म त डराउँछ।
होइन गर्ने हो नि सबैजनाले।
जाउँ।
आज चाहिँ हामी 5जना आएको छौँ। आमालाई नै, तर आमा बेसै डराउनुहुन्छ, गर्नु नै सक्नुहुन्न। मलाई पनि डर चाहिँ लाग्छ, तर पनि आज चाहिँ आँट गरेर आएको छु कि मैले जसरी नै गर्ने हो आज भनेर। तर कस्तो आकाश कडा छ हेर्नु न, कालो भएको पुरै पानी पर्ला जस्तो भएर। कतिको एक्साइटेड छौ सम्पन्न? कतिको एक्साइटेड?
ठिकै।
ठिकै। यहाँ त कत्रो पानी पऱ्यो, हामी चाहिँ अब एकैछिन बस्नुपर्छ होला, पानी रोकेपछि मात्रै गर्नुपर्छ। हावाहुरी आउँछ क्या पोखरामा चाहिँ, 1 बजेपछि परिहाल्छ भने हेर्नु न, बल्ल 1 बज्दैछ। कस्तो मजाले अघि घाम लागिराखेको थियो, अहिले आउँदाखेरि यस्तो भइदिइराखेको अनि खत्तम। अनि प्लानिङ नै गरेर हिँड्नै गाह्रो के पानी पर्ने सिजनमा चाहिँ। टुइकी टुई हिँडिरहेछ है दुईजना बाउ र छोरी चाहिँ, दुईजना उता फेरि। कस्तो।
हो रमाइलो भएको छ, रमाइलो त के, तर कस्तो मलाई चाहिँ नि उति उयो यहाँ चढिरहेको छ नि हो, यस्तो गर्नु मन लाग्यो क्या। यो सम्पन्नलाई नि यो गर्नु मन लागेर हामी आएको खास यो प्लानिङ बनाएर। अब अहिले तर पानी रोकेपछि फेरि गर्छौँ हामी। समरिया को त कुन बोटमा चढ्ने अरे? हो त्यसमा चढ्ने? अहिले होइन अरे नि त, अहिले हावा चलेको छ अरे। ऊ
एकछिन हावा चलेछ नि त।
अहिले हामीले कन्ट्रोल गर्न सकिन्न अरे क्या यो अहिले।
पल्टियो मान्छे त्यहाँ। मम्मी उता मान्छे पल्टियो, उता मान्छे पल्टियो, टाढा उता पल्टियो।
हजुर कहाँ पल्ट्यो? पल्टेको छैन।
होइन आउँदैछ यता।
स्विमिङ गर्न पनि मिल्छ नि त, यहाँ माथि चढेर स्विमिङ आउनेहरूलाई त, एक्सपर्टहरूलाई त चढ्दै खेल्दै चढ्दै खेल्दै गर्न मिल्यो नि त यहाँ त।
खुट्टामा बिबा बिन्दिन्छ मम्मी, यो खुट्टामा बाँध्छ हो त्यो रिबन जस्तो पुदिना हेर्दा
खोइ थाहा भएन भाइ, म त खोइ खुट्टा त यस्तो सिधा गरेको देखेको थिएँ है।
अनि जस्तो गर्न नि मिल्छ। तर
यसरी उड्छ है मामा, उड्छ है, यसरी उड्छन् अनि यसरी गर्दा
अँ उठ्छ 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 उठ्छ, हो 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 सबै गर्छ।
यो त खियाउन जाने मान्छेले त एकदम फास्ट फास्ट हुन्छ।
अँ अब एकछिन वेट गर्ने अनि त्यसपछिदेखि।
मामु म यो बाबामा गर्दिनँ, डर लाग्छ।
हजुर अनि बाबा र तिमी चढ्ने अनि सम्पन्न र म चढ्ने हो कि? पख न क्या किन गर्ने न?
यसमा गर्दिनँ, यसमा गर्दिनँ, डर लाग्छ।
यहीँ रहेछ मम्मी, लेग ब्यान्ड रहेछ।
ए हो होला,
उयो यसरी साइकल चलाउनु मिल्छ।
के हो क्या?
खुट्टामा बाँध्छ होला, एउटामा बाँध्ने होला।
ए यहीँ रहेछ, सानोमा बाँधेको।
बाबा नि गर्ने होला नि।
अँ होला होला। अँ बाबा र सामु, तिमी र म।
सामुलाई त नदी
नगर सामुलाई, उसले मन लाग्यो भने गर्छ।
अँ सामु नजाउनु तल।
ऊ त्यहाँ हेर्नु बच्चा उहाँ त बसेछ नि त, ऊ त्यो बेबी हेर त, ऊ दुईजना बसेछ।
अँ छेउछेउमा खेल्ने के, बिचमा नजाने, छेउछेउमा। पछि अलिकति हामीले गर्न सक्छौँ जस्तो लाग्यो भने जानु पर्ला नि।
यस्तोमा त
ल
त्यो बोर हो।
अब हाम्रो टाइम भएपछि, राइट टाइम भएपछि चाहिँ टक्कसँगले आज गुरुङ फ्यामिलीले चाहिँ यो, यसलाई चाहिँ के भन्छ अरे बुढो?
कायक
खै कायक जस्तै हो कि अबाउट भन्दो रहेछ, एआई बोट भन्दो रहेछ।
कायक भन्दैन होला, I boat,
airboat airboat
AI boat, AI
airboat. ल यो एयरबोट
airboat हो कि
AI
गर्दैछौँ है आज चाहिँ गुरुङ फ्यामिलीले चाहिँ एयरबोट गर्दैछौँ।
AI boat.
Airport.
ए जेसुकै होस् है, हो त्यही गर्दैछौँ ल। एआई बोट रे गर्दैछौँ ल। यहाँ लेखेको छ नि त, यहाँ त राम्रोसँग क्लियरली त देखेको छैन, यहाँ त चाहिँ देखेको रहेछ कि। आमा पनि गर्ने हो नि आमा, होइन?
म त गर्दैन, म गर्दैन, म त गर्दैन। आमा
गर्नुपर्छ नि
नगर्दा नगरी खाएर बस्यो हेर त।
आमा,
यो हुँदैन यहाँ त,
हो
म त यसमा जाने त चिप्लेले लोड्यो भने के गर्ने? मर्छ नि।
छाल आउनु लाग्यो यिनीहरू।
त्यो बेलामा जान्छ हामी आमा र म।
छत भएकोमा जाने, छत भएकोमा पनि चढ्ने सबैजना अहिले लास्टमा।
हावा चलेछ
छत भएको बेलामा
ल, यहीँ चढ्नु त,
छत भएको त थुप्रैचोटि चढिसकेँ क्या मैले,
बेगनासतालमा चढेर खुट्टा दुखेर
चढ्न ल, त्यहाँ बसिरह।
यो चाहिँ कहिले चढेको छुइनँ होइन। कस्तो मजाले रमाइलो गर्नुभएको
आइडिया चाहिँ भनेको है
मेरो
हो। त्यसरी हो, त्यसरी हो चढ्ने।
यो चाहिँ दुईजनाको रहेछ।
भयो कपडा
लुगा सबै फोहोर भयो होला हौ।
अझै मैला भयो।
गरेछ अब हावा हुरी चलेर यो चाहिँ स्टप नै नहोला जस्तो छ।
म स्ट्यान्डअप प्याडलमा आएर यहाँ यसो छिर्न पर्ला भनेको हावा
अब चाहिँ हामी ब्याक टु होमै हुनु पर्ला जस्तो छ। गोरे बिचरा कस्तो स्याड भयो, कस्तो आउने भनेको गर्ने भनेर, यो कस्तो गर्नु मन लागेको छ भनेर लिएर कस्तो हावाहुरी चलेर हेर्नु न, पानी परेर केही छैन भने।
होइन, फ्यामिली आएको छ सबै। कहाँ हो र? म यहीँ हो, के अरे यो स्यान्चु कहाँ
नानु अब चाहिँ यहाँ झन् के बज्यो अरे बुढो त्यहाँ?
साइरन बज्यो अरे, साइरन।
साइरन बजेर चाहिँ अँ हावाहुरी छ।
होइन, यो अलर्ट गरेको कि त्यो हावा उसको
अब यहाँ पानीमा नबस, बाहिर निस्क।
हावा आयो नि त हो, त्यसो भएर साइरन
हजुर
अब चाहिँ इन हुन नदिने
बजेको, अलार्म बजेको के।
अन्त अनि अब हामीलाई पस्नै भएन नि। अब भोलि बिहानै आउनु पर्ला भयो भने, नत्र पछि गर्नु पर्ला। रहर लागेको सम्पन्नलाई र मलाई हो, सम्पन्न र म त जहिले आए नि भयो नि त।
बिहान मम्मी, बिहान खाना खानुभन्दा अगाडि त्यो चाहिँ सही हुन्छ।
आउलै जस्तो छ, आउलै जस्तो छ।
8 बजी,
हामी उठेर भात खाँदाखेरि बल्ल उठ्छ उनीहरू, अनि त्यहाँदेखि कतिखेर आउने नि अनि,
8 बजी बिहान
होइन त? आज त जबरजस्ती उठाएको मैले यतै आउने भनेर छिटो सबै गर्दा ओर्दै एक बजे 2 बजे यहाँ गएँ, यहाँ आइपुग्दाखेरि अनि
अब त यतिखेर आउनु नहुने रहेछ भन्ने थाहा पायो के अरे, ठिक्क टाइम मिलाएर छिटै आऊ न।
अँ मेरो छोरी बरु मस्त रमाइलो गरिरहेको छ बिचरा। छोरा उहाँ स्याड भएर यहाँ हावा रोकिन्छ कि पानी रोकिन्छ कि भनेर वेट गरेर बसिरहेछ। उठेर गरेको होइन त कस्तो मजाले। खास यो चाहिँ उठेर गर्ने हो अरे के,
उठेर त बानी नहुनेहरू त हुँदैन कि,
गर्ने हो अरे क्या? बानी नहुने होला, हामी त फर्स्ट टाइम गर्नेहरूलाई त गाह्रै हुन्छ नि।
हामीलाई त गाह्रो हुन्छ, बस्दाखेरि त गाह्रो हुन्छ।
हो मजाले कस्तो रमाइलो भएको नि, हामी पनि गर्नु पाए त नि। यस्तो हावा चलेछ हामीले कन्ट्रोल गर्नै सकिँदैन क्या यो।
सक्दैन सक्दैन, कन्ट्रोल गर्न सक्दैन आवाज।
उता उहाँ फोटो खिचाइ फेरि बाउले फेरि पर्लै राम्रो खिचिदिन्छ फोटो।
कस्तो राम्रो।
फोटो खिचाइ कार्यक्रम।
ल हेर्दा हेर्दा यो दामी होइन फोटो होइन, काली आएको है,
घाम नलागेर नि भिडियोहरू पनि राम्रो आउँदैन नि।
अल्टर गरेर
ठुलो बाबाले मलाई काली।
घाम लाग्ने बेलामा ठिक हुन्छ कि यतिखेर त
ठुलो बाबाले मलाई काली भनेको। यो चाहिँ सफा आएको होइन,
मम्मी बाई बाई, म बढी भएर बाई।
हजुर।
यो चाहिँ यस्तो आयो कि रुख त आएको राम्रो आएको, कालो आएको।
हो मलाई त कस्तो मोडै अफ भइसक्यो यहाँनिर, आफूलाई भन्ने चिज गर्नु नपाएर टेन्सन भएछ, टेन्सन।
आमा कस्तो मन छ?
हामी त उता पुरा उता पुगेको छौँ क्या, फेरि फर्केर आउनु ढिलो भयो। हामी त उतै पुगेन नि त नि, उहाँ हलनचोक पुगेर आएको फेरि बिर्सेर। ल जाउँ। यहाँ यो पोर्क स्टेसनमा चाहिँ सबैले मन पराउनुहुन्छ, त्यही भएर यहीँनिर खाने हो क्या हामी चाहिँ।
फ्लावर आइज, म फ्लावर टिप्दिन्छु तँलाई, आइज।
हाम्रो फ्लेभर हाम्रो टेस्ट यहाँ पाउँछ क्या, त्यही भएर सबै आइटम पाउँछ नि त यहाँ चाहिँ। ल हिँड, कसरी टिपेको झुन्डेर?
जाम है ल।
हातले टिपेको यस्तै।
ल ल जाउँ मामा, ल हिँड, बोक न।
आमा मजा आउँछ है मामा, भिउ देख्छ मजा आउँछ है।
हजुर
माथि बस्नु नि,
यहीँ बिचमा बस्नु कि कहाँ बस्ने सामु?
माथि
माथि
बस्ने हो र।
माथि
माथि हो अरे सामुले भनेको। सम्पन्न त गइसक्यो होला माथि।
वासरुम माथि छ
आइसक्यो रहेछ मामा।
र त्यस्तो हो र।
ऊ त्यहाँ बसौँ है।
हस्।
एकछिन मौसम चेन्ज हुन्छ कि त्यही पनि आशा गरौँ होइन।
अँ
र।
यसपालि चाहिँ माथि लगाएर रहेछ है ग्यास।
छैन न बाबु, यो त
मामा
हजुर त्यो के के हेर्ने हेर्ने यहाँ आफूलाई के भयो
मम्मी डराइदियो
त्यस्तो डराउने?
डरायो।
ऊ त्यो देखेर डर लाग्यो अरे हौ।
तर्साइदियो।
त्यो यहाँनिरको फायरिङ गर्दाखेरिको धुवा जाने ठाउँ होला नि त्यो।
हामी त गर्ने होइन।
हजुरलाई मैले ज्याकेट नबोकिसो नल्याइसो भने होइन, हजुरले ल्याइसिनु भयो रहेछ फेरि।
अघि पानी परिस्यो भन्ने बेला चाहिँ तपाईँलाई जाडो भइसक्यो कि मलाई जाडो भइसक्यो?
के तलको पाइप त
मलाई त जाडो भएन, गर्मी गर्मी भएछ, ठिक्क भएछ।
पानी पानी परिसियो नभन्नु,
ग्यासको होला है।
मामा
पानी पर्यो भन्नु।
हाम्रो डेलिभरी बोय है उहाँ चाहिँ।
जिस्काएको हो क्या।
राम्रो भयो त।
हजुर हजुर।
मामा यता कहिले पनि बस्न नदिनु ल,
ठ्याक्क छोडेर आउनुपर्छ फेरि यस्तो हुन्छ, भर्खर भर्खर छाल फाल्छ।
अब यहाँ पहिला खा।
वेट टाइम छ नि, टाइम
यता कहिले पनि बस्न नदिनु, यसो गरेर जान्छु ल।
हस् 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 हस्।
बसेको खै
ल
सामुको थाहा पाइसक्यो म पनि भन्छु।
अब बेलुका बेलुकाबाट
अब खाजा खाएर जाऊँ नि त, राम्रो भयो भने।
त्यो नि हो,
होइन, बेलुका त झन् बेलुका बेलुका त छान आउँछ अरूभन्दा नि।
कि यहाँ घरै घर भएर हावा नआएको हो कि यतातिर?
होइन घाम।
त्यस्तै हो।
खोइ
होइन, मौसम अहिले ऊ ढ्याक्क हामी यता आयो, त्यो थामियो के, हावा गयो। ऊ माथि हेर त स्तूपातिर।
यता चाहिँ स्तूपाहरू देखिन्छ यहाँनिर के माथिपट्टि। हामी चाहिँ माथि आएर बसेको छौँ। जानु पर्ला भइहाल्यो र वेदरले साथ दियो भने होइन त सम्पन्न? के छ विचार?
एकछिन खानामा फोकस गरौँ न।
अब त्यस्तो हाम्रो चाहिँ एभ्री टाइम यही हुन्छ है फेभरेट।
धेरै
सम्पन्नलाई नि लास्टै मनपर्छ, मलाई नि।
धेरै जस्तो यस्तै हुन्छ होइन। न्यु इयरमा चाहिँ अहिलेसम्म 2 वर्ष जति यहाँ आएको, पहिलो न्यु इयरमा मात्रै होला यहाँ नआएको है।
त्यो
अचेल त पार्टी प्यालेसमा त बिहामा त यस्तै गरेर दिन्छ नि त।
ए हो, आजभोलिको मान्छेहरूलाई यस्तै मनपर्छ, मलाई नि यस्तै मनपर्छ।
अँ अँ फेरि मिठो आमामा कम्ती त खान्न।
मिठो नि हुन्छ नि होइन आमा? हो के मिठो हुन्छ,
टक्क लिएर आउँछ ल।
सन्जयको
ए अँ हो,
तर अलिक ड्राई हुने के त्यो चाहिँ है आमा,
के
अँ अँ
अलिक ड्राई हुने के। कसको बिहामा पनि खाएको थियौँ मैले पहिला क्या, हामी उता जाँदाखेरि के रानी पौवातिर दिएको थियो नि, हो त्यतातिर अलिक साह्रो हुने के त्यो
अँ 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 अँ
गर्नु
चाहिँ।
त्यो त कलरै फरक थियो नि त, मासु नै फरक थियो क्या।
आउनु अरे।
अँ सन्जयको बिहामा आमामा सुकमाया आन्टीले नखाने, मैले र मैले त ए बा
पोर्क दिनुभएको थियो,
यस्तै पोलेर त्यहीँ ज्वाइँ पोलेछ, यो त्यति निकालेर खाएकोले हामी त।
कस्तो मिठो हुन्छ नि यो। हामी चाहिँ यहाँ पानी परेर खास चाहिँ बोटिङ गर्ने भनेर आएको,
ए पानी परिहाल्यो नि।
पानी परेर एकछिन यसो टाइम पास गरौँ अनि यसो खाजा नि खाऊँ भनेर चाहिँ
त्यहाँतिर त चपस्टिकले खान्छ होला है।
मेरो छोरीलाई चाहिँ मोमो मगाइदिएको छु।
कहाँ मोमो कहाँ कहाँ?
5 मिनटमै पाक्छ यो त।
ल्याइदिँदै हुनुहुन्छ।
5 मिनटमै पाक्छ यो।
ल ल टक्क यो बनाएर चाहिँ टक्कसँगले
हात पोल्छ मम्मीले। ऊ त पानी माथि आयो।
अलिकति त लैजाऊ।
सोहीसम्म मात्रै राख्दा
यसमा राइस पनि आउँथ्यो होइन र सम्पन्न?
राइस
अँ होइन बहिनी, यसमा राइस पनि आउँछ होइन? ए हो, खाने हो बाबु राइस?
राइस एकछिन
अँ
त्यो तिमीहरूको यही हो गुलियो पिनट भनेको।
ल्याइदिनु नि त राइस पनि है, दुईवटा जति ल्याइदिनु न, दुईवटा दुईवटा राइस त खानै पऱ्यो नि
है।
गुलियो
हामी।
या
अब यो एडजस्ट गर्छ
म खान्न।
खाऊ न तिमी पनि।
ऊ त कालो भएर आयो फेरि माया।
आज त घाम नलाएर होला कस्तो भिडियो पनि राम्रो आएको छैन हौ। सम्पन्नलाई मात्र राम्रो देखेको छ आज, त्यो वाइट टी सर्ट लगाएको भएर क्या त्यसले चाहिँ।
लास्ट
उयो ठुलो भयो नि, ग्यास ठुलो भयो नि।
अँ जस्तो
अलि सानो गर,
आमामामा यत्रो बनायो त अझै सानो बनाउनु
अझै सानो गर।
म त अब सानो यही हो।
पर्छ।
हो त्यसरी गर नि।
पाक्न पनि लाग्यो।
सही बाबा सही। तिनवटाले गरेको
त्यहाँ तल चाहिँ पानी पर्ला जस्तो भएछ।
हो त्यसले गरे नि हुन्छ, पाक्न चाहिँ पऱ्यो।
पाक्छ।
के भयो? मोमो आउने टाइम कुरेर बसेको मनपर्छ।
मम्मीलाई यो मनपर्छ मन पर्दैन पिनट? खै यता गर।
त्यहीबाट हाल्नु, अहिले ऱ्याप गर्दाखेरि हालेर खाउँला नि।
ए हो,
अँ ऱ्याप गर्दाखेरि हाल्ने हो नि त त्यो त।
होइन नि, यो बिग्रियो त्यो भएर तातो
खै
मम्मा त्यो चाहिँ पहिला सिधा थियो, अहिले माथि माथि यसरी
हजुर
अलिक पाक्ने गर्नु पऱ्यो है।
भयो है।
होइन
के भन्छ अरे?
त्यो चाहिँ पहिला सिधा थियो, कहिले माथि माथि आयो त्यो।
अँ पोर्क, अँ
के भयो अरे माया?
पोर्कको सेप अलिकति उस भएछ है भन्छ नि। यो त आइसले जमेको भएर अनि त्यहाँ तातो हिट भएपछि त अलिअलि उस भइहाल्छ नि।
यो त झन् स्टिलको भएर झन्
कति मिठो बास्ना आएको।
मिठो बास्ना आयो।
अप्ठ्यारो भयो कि यो चपस्टिक चाहिँ।
मेरो छोरीको नि कस्तो फेभरेट है सामु, तर तिमीलाई चाहिँ अलिकति रक्ती मिक्स भएको मनपर्छ है।
कालो कलरको रक्सी,
अँ कालो कलरको रक्ती मिक्स भएको खान्छ मेरो छोरीले चाहिँ।
ब्राउन कलरको पनि हुन्छ रक्सी, ब्राउन कलरको चाहिँ।
अनि हुन्छ नि बाबा। अँ ब्राउन कलरको कहाँ हुन्छ रक्ती, हुँदैन नि।
अनि किन हुन्छ भनेको
भयो भयो, त्यो पाक्न दिनु
होइन तिमीले भनेको पोर्कको पनि हुन्छ है भने जस्तो लागेर मैले अँ हुन्छ भनेर भने। अब
रक्सी पनि हुन्छ पोर्कको।
माया चिन्दा
हजुर हुन्छ नि।
हटाउँदै राखेको हुन्छ।
यता चाहिँ हाम्रो सबै फेरि कुकै कुक सेफै सेफ हुनुहुन्छ, मैले केही गर्नु
मम्मी
गाह्रो छ गाह्रो।
पर्दैन।
मम्मी मम्मी हामी चाहिँ बोर्डिङ गर्छौँ भनेर यो लगाइरहेको, बोर्डिङ गर्नै पाएनौँ पानी परेर।
गाह्रो छ गाह्रो। र त नि बोटिङ गर्ने भनेर हामीले चाहिँ त्यही अनुसारको कपडा लाएर आएको। बोटिङ गर्न मिल्छ होला अहिले एकछिन, पानी परेन र हावा लागेन भने चाहिँ है। यो खाएर नि एकचोटि चाहिँ ट्राई गर्ने हो, फेरि त्यहाँ गएर फेरि ट्राई फेल भयो भने चाहिँ आइँदैन यो सिजनमा चाहिँ। अब अनि
भोलि आइन्छ, भोलि बिहान
म त आउँदिनँ है। त आज कति यहाँ मेकअप सेकअप गरेर कति राम्री भएर आएको, धोका दिइहाल्यो नि। अनि कम्ता राम्री भएर आएको थिएँ त म। अनि
हामीले त भिज्छ भनेर पनि हाफ लगाइरहेको है।
हामीले हेर्छौँ नि भनेर
हो नि यस्तो बनाइदियो अनि
बाबा यो खानु है, चम्चाले के खानु?
खायो खायो।
मलाई त जाडो भयो।
हो र गाह्रै भएको र। ल अब चाहिँ रेडी होला जस्तो छ है। कस्तो भोक लागेको म त यो देख्ने बित्तिकै हौ हौ हुन्छ मलाई। यो मिक्स गरेर खाँदा त एकजना यो
के छ र यसमा?
सागसँग यो चाहिँ मेरो राइस हो है, स्टिकी राइस।
पाक्न पनि लाग्यो अब
तपाईँहरू त अस्ति त अनि कान्छीहरू आउँदा त कोरिया के अरे चाइनिजमा गएको होला नि त, चाइनिज रेस्टुरेन्टमा।
अँ चाइनिज
अँ मलाई त अलिक मन पर्दैन त चाइनिज खानाहरू त।
चाइनिजमा गएको हो हामी त। उता
तिम्रो बेसी हुन्छ क्या।
मिठो थियो, मिठो थियो।
हो
मलाई त मनपर्छ के
अँ
कोरियनभन्दा चाइनिज मिठो लाग्छ क्या मलाई।
तिमी र म गएको याद छ त्यो?
गएको हो, त्यहीँनिर गएको हो कि उनीहरू पनि।
त्यही
त्यो चाइनिज
अदालतको
पिरै हुँदैन क्या त्यो खुर्सानी चाहिँ धेरै देखिन्छ तर पिरो हुँदैन क्या त्यो कलर।
है, त्यो चिकन खाएको है आमा है हामीले है, त्यो खुर्सानी एउटा पिरो थिएन।
टेस्टहरू होइन, टेस्टहरू नाम चाइनिजको छ तर चाइनिजले नै मन पराउनु कि त्यो टेस्ट छैन।
अदालतको यतापट्टि है बाबु।
भयो सम्पन्न ऱ्याप गर।
कुन यो?
अनि भित्र हाल्ने कुरो त जम्मै उस भइसक्यो। हो त्यो छेउछेउको यता छेउछेउको यता छेउछेउको हो तिनीहरू चाहिँ।
ल्याइदिन्छ होला नि आफै।
यो भयो त।
अँ
त्योहरू त भयो होला।
ऊ त्यो उसँग ऱ्याप गर न, डाइरेक्ट डाइरेक्ट त्योमा गर, एउटा एउटा गरेर देऊ मम्मीलाई आमालाई सबैलाई।
आफू आफू खाने हो, ऱ्याप गर्दै खाऊ न आफू आफूलाई। खाऊ,
आँखा सानो गरिदिएँ नि त मैले।
अब अलिकति सानो भयो।
ऱ्याप गर्दै खानु आमा, तपाईँ पनि निकालेर हालेर खानु। यता बिचरा फेरि आइप्याड हेरेर उसको मोमो नआएर। मोमो आयो कान्छी समरिया,
हजुर।
सामु
मोमो आयो। के चप छ नि बहिनी है, ल्याइदिनु न। अँ बहिनी नानीलाई उसको मोमो आइपुग्यो यहाँ चाहिँ। ल खाऊ है,
मेरो छोरीको त यसमै ठिक पो हुन्छ होला त।
ओ यसमा त कमिला लाग्यो त यार।
केही हुन्न, भिटामिन हुन्छ।
आँखा देख्छ अरे।
अँ आँखा देख्छ।
यो के हाल्ने हो? केमा हाल्नु?
मिठो छ सम्पन्न?
बाबा बिचबाट काट्दिनु।
राम्रो त।
ए यही युज गर्न हो।
काट्नु पर्दैन छोरी, उयो गरेर खाऊ न, हेड डाउन गर अनि गरेर खाऊ।
कोपेर
एउटै हाल्नु नि।
हो त्यो प्याज पनि यिनीहरू पनि हालेर खानु न यो भित्र।
आमा त्यो त पाकेन
सस आइरहेको
एउटा खाँदै गर न, कति तातो छ?
यो हाल्नु, यो मिठो हुन्छ कि त्योसँग त। मैले यो चाहिँ बुझेँ, यो मिठो हुँदो रहेछ कि त्योसँग।
के ल्याइदिनु
खाम त खाम, कस्तो छ।
मम्मीलाई नि एउटा चखाइदिनु पऱ्यो है।
ए यो
अहिले म आफै खान्छु बाबु, पहिला
आफै खाने
पकाउने पनि भन्थ्यो होला त्यो।
तिमीहरू खाऊ न।
टेम्पुरा हो।
ए टेम्पुरा हो र।
यो त यार यस्तो भइसकेको छ यार।
Thank you thank you.
कस्तो छ आमा?
म त
मिठो?
तिमीले किम्ची खानुहुन्छ कि हुन्न?
खान्छु अलिअलि, खाऊ न तिमीहरू खाऊ न पहिला, म अहिले खान्छु लास्टमा।
मान्छेले त किम्ची
अहिले खाने हो
अहिले खानु हुन्न होला, टाउको दुख्छ लाग्छ।
यता चाहिँ यस्तो चलिरहेछ है हाम्रो चाहिँ खानु भनेपछि एकदमै सबै फ्यामिली नै उसके। मिठो बाबु सामु मोमो मिठो रहेछ छोरी।
तातो छ है,
राम्रो एउटा मासु खायो
ना
ओभर तातो सबै उता गर।
खाऊ न सामु,
आलु हेर्नु सबै कस्तो छ।
अझै भेट्टायो जस्तो।
दादाले चिची दिन्छु भने त खाऊ न सामु, किन नखाने?
मेरो छोरी जहाँ गए नि मोमो मात्रै खाने,
अँ उसको त मोमै मात्रै हो क्या जहाँ गए पनि।
सच्चा नेपाली हो त अनि ट्रु नेपाली हो।
जहाँ गए पनि मोमो मात्रै। प्याजहरू नि हालेर खान्छ।
नेपालको बेस्ट भनेको
कपडामा लाग्छ सामु, हेड डाउन ल। पानी पऱ्यो नि फेरि, पानी पऱ्यो नि फेरि, पानी पुरा परिरहेछ बाहिर।
यस्तो गरिन्छ त।
अनि यस्तो गरिदिन्छ क्या, अनि यस्तो भइदिन्छ,
अनि रिस उठिन्छ।
अनि रिस उठिन्छ। अब भएन भने गरेर म बिहानै आउने उठेर ल।
आमा जस्तै आमा नि।
अँ
म फेरि जति बेला सुते नि उठ्न चाहिँ सक्छु कि उठाएपछि।
हजुर, धेरै हल्ला
म फेरि उठ्यो।
ल ल
नगरिसो।
आँखाले दिनदिनै देख्छु उठेर होइन,
उठाए पो त अनि।
दिनदिनै उठेको देख्छु, बिहान उठेर दौडेको देख्छु।
म उठाए त उठिहाल्छु नि त, उठाउँदै उठाउनु त।
ल अब चाहिँ हामी अरू के मगाएको छ अरे हामीले सम्पन्न?
हजुर बिबिम्बापहरू आउने बाँकी छ।
ए अँ त्यो छ नि बाँकी। ल खानुपर्ने हुन्छ यहाँ, फेरि खाएन भने जे पनि हुनसक्छ यहाँ। यहाँ क्यामेरामा मात्रै फोकस गऱ्यो भने चाहिँ अहिले जे पनि हुनसक्छ। म पनि गएर खानुपर्छ फेरि।
खै हेर्नु न, अहिले मामु देखायो त भात।
रहेछ, बवाल छैन त अनि। ल।
एउटा मोमोले नपुगेर फेरि एक प्लेट खाइसकेर फेरि अर्को प्लेट पनि मगाएको छ सामुले।
यसले त धेरै खान्छ के।
बिचरा भरे फेरि खाना खाँदैन नि उसले, हामीले त गएर फेरि खाना खान्छौँ नि त, उसले खाँदैन यति खाएपछि फेरि। यो खाउ न सामु, त्यो मनपर्छ होला तिमीलाई,
स्विट छ सानो यो।
खाऊ।
पिनट्स हो स्विट।
सामुलाई आफ्टर टेस्ट मन पर्दैन होला त्यसो।
नयाँ टेस्ट नै ट्राई नै नगर्ने क्या।
अँ, ट्राई नै गर्दैन। अनि
100 ढोकेको।
यता फेरि
ए अघि किम्ची दियो है रिफिलको लागि, त्यो किम्ची मिठो भयो।
किम्ची ल्याउँदै हुनुहुन्छ
आउनेसम्म मोबाइल हेर्दै बस्छु।
त्यस्तो।
हजुर।
बाबा, मोबाइलको पासवर्ड के हो?
आऊ 50।
मलाई चाहिँ खास चाहिँ क्यालिफोर्निया रोल खान मन लागेको थियो, तर यहाँ नपाउने क्या पोखरामा है सम्पन्न। त्यही भएको भएर चाहिँ यो यसमै भए पनि यसो मनलाई भुलाइदिउँ भनेर के एडजस्ट गरौँ भनेर।
एडजस्ट गरौँ भनेर।
के गर्नु त नपाएपछि। काठमाडौँतिर चाहिँ पाउने रहेछ, मेरो फेरि फुर्सद हुँदैन पाउने ठाउँमा गएपछि। यस्तो छ फेरि गाह्रो। ल सम्पन्न, यो एउटा हानिदिउँ त, कस्तो रहेछ टेस्ट?
तपाईँलाई
तिमी खाऊ न, कस्तो छ टेस्ट?
मलाई गाह्रो हुने यार।
डुबेछ। हेड डाउन है, हेड डाउन। व्हाइट टी सर्ट चाहिँ सबै लगाइसक्यो उसले। कस्तो छ छोरो?
मिठो छ,
मिठो छ? मैले घरमा बनाएको जत्तिको छ कि छैन?
घरकै मिठो हजुर।
घरको मिठो? यो टुनाको मगाएको है मैले चाहिँ यो। ल अब म पनि एउटा चाखिहालौँ है,
बल्ल रातो भयो आलु।
सोया ससमा डोब गरेर।
एकैछिन ल, एकैचोटि
के छ?
दामी है सम्पन्न।
फाल्छु।
अँ
अब हावापानी नि बसे जस्तो छ।
ऊ हावा त रुख हेर, रुख।
अझै हावा चलिरहेको छ है, भनेपछि हामी भोलि आउनु पर्ला हौ नत्र।
यता चाहिँ यो उस बिल्डिङले गर्दाखेरि हो कि त्यो रुख हेर न कस्तो डेन्जर भएको।
हो।
ऊ त्यहाँ हेरे है सासु, त्यहाँ हेर, यस्तो सेतै सबै कालै भएछ त्यहाँ।
मिठो छ आमा? मिठो लागेन?
यो सादा खान्छु बरु यो।
आमालाई अलिक मन परेन जस्तो छ हौ यसको टेस्ट चाहिँ के किम्बापको। गिम्बाप हो कि किम्बाप हो, कस्तो कन्फ्युज हुन्छु भनेर भन्न पनि।
किम्बाप।
किम्बाप।
हाम्रो कस्तो धेरै छ है त।
आमालाई
आमा
तिम्रो ल्याउ त, यो फर्काउनु पर्यो।
बल्ल मिठो तातो।
तातो भयो,
मिठो रहेछ।
मिठो छ ससेस। यो आमालाई हाल्छ त।
मोमो चिकन हो यो।
चिकन ससेस हो।
मासु थियो धेरै कति हो।
ल धमाधम यहाँ चाहिँ खाएर अब मलाई त अरू केहीको पिर छैन कि आज एकैछिन भए पनि हावा नचल्दियोस्, यो बोटिङ गर्न पाएर क्लियर हुन्थ्यो नि त एउटा काम।
चिकन नै होला भन्ने कालो होइन। खै
आफूलाई कस्तो बोटिङ गर्नु मन लागेको थियो, हावा चलेर गर्नै दिएन।
लोलै मात्रै छ।
त्यो एउटा काम सिधाउनु पायो भने ढुक्क हुन्थ्यो नि त, एउटा रहर पुरा हुन्थ्यो भन्ने कुरा हो। ठिकै छ, केही छैन। अब पानी पऱ्यो भने पनि यहीँको भयो कि जहिले आए नि भयो नि त। तर बाबु नानीहरूको छुट्टी भयो हुँदाखेरि उनीहरू पनि रमाओस् भनेर चाहिँ सँगै लिएर आउनु लागेको के, खासै सँगै भएको बेलामा गरौँ भनेर भनेको। अब ठिकै छ, केही छैन। ल मिठो भएछ नि केटाकेटीहरू हो, रमाइलो भएछ कि छैन? सामुलाई रमाइलो भएछ कि छैन? के रहेछ?
हामीलाई
हामी फर्स्ट कस्टमर हो नि त हामी।
खै सामु एउटा मोमो।
ल सेकेन्ड
ल्याउ।
भरे आउँछ नि त।
लट अब सुरु भयो यहाँ।
प्लेटमा ल्याउ न छोरो, त्यो प्लेट थाप न।
ल धन्यवाद।
तिमीले खाइसक्छौ त्यो पुरै? आमा मोमो खानुहुन्छ?
है।
तिमी मोमो खान्छौ एउटा सम्पन्न? पहिला तिमीले अघि मगाएको त्यो पहिला खाइसक अनि मगाऊ खायो भने।
खाइहाल्छु नि त।
मोमो त सधैँ खाइरहेको छ नि भनेर यही खाएको क्या हामीले चाहिँ। उसलाई चाहिँ फेरि मोमो नभइकन हुँदैन।
मिठो रहेछ हौ मोमो त,
मिठो छ? पिरो
जुसै जुस रहेछ भित्र।
हो। आइसक्रिम खाने अरे यत्रो दुई प्लेट मोमो खाएर नि अझै आइसक्रिम। क्वालिटी कसरी खान्छ छोरीले?
मरद छ त खाँदै। अब नि मोटाउनु न।
उसको टाइम भएको छैन क्या अहिले। मिठो लाग्यो छोरी मोमो? उसले चाहिँ हत्तपत्त सिक्किमी त्यो अरू ठाउँको मोमो मन पराउन्न, तर उसलाई कस्तो मिठो लागेरै होला त दुई प्लेट खाएको, नत्र उसले खाँदैन सिक्किमी त्यो यसरी चाहिँ अरू ठाउँमा चाहिँ। हजुर अगाइस्यो
अब आइसक्रिम र बिबिम्बाप खाइसियो एन्ड अगाइसियो है।
आइसक्रिम मगाएर आउनुभएको छ अरे सरले उहाँबाट।
ल बिबिम्बाप आइसियो।
यता चाहिँ हाम्रो यो चाहिँ लास्ट अर्डर है। पानी पनि कत्रो पऱ्यो अब यहाँनिर।
झन् मजा आउँछ पानी पऱ्यो।
एकदम ठुलो पानी पऱ्यो। अब यो चाहिँ लास्ट खाएर घरतिर जाडो भयो अरे उसलाई, खाएर अब घर जानै पर्छ जस्तो छ। अब फेवा तलतिर गएर काम छैन होइन त सामु? कहाँ हुनुहुन्छ?
रहेछ। त्यसलाई के भन्छ?
बिबिम्बाप।
कस्तो मिठो लाग्छ हौ मलाई पनि। तिमीलाई मिठो लाग्छ सम्पन्न?
अरू त्यो हामी गएको क्याफेमा त्यस्तो तातो थिएन है, चिसो थियो क्या है त्यहाँ त।
आमा मोमो खानुहुन्छ एक प्लेट?
अँ भयो, आगायो म त।
अगाउनु भयो नि तपाईँ? को खाने हो?
अँ भयो भयो भयो।
आइसक्रिम खाने हो यार।
ए ल ल, आइसक्रिम मगाएको छ नि त साँच्चै सम्पन्नले, त्यही बाँडेर खाने अरे क्या सबैले।
आइसक्रिम आउँदै खायो, सबलाई पुग्छ त्यो आइसक्रिम त।
टाढो छ क्या नत्र त।
मम्मी यो पिरो बाला रहेछ खानु।
खैला नि त।
हो दादालाई दिएन त।
अर्को खाने मगाइदिउँ मोमो? अरू मगाइदिउँ मोमो? अगायौ? ल बस छोरो।
यो चाहिँ मिठो लाग्छ क्या मलाई, सबै मिक्स हुन्छ नि त।
मिठो हुन्छ। आमालाई पनि खुवाइदियो, तिमीले पनि खाऊ।
म त भयो, म त भयो, म त भयो भयो भयो।
खानु न एक चम्ची। अगाए जस्तो छ सबैलाई। अब
म र मम्मी मात्र हो जस्तो खा अब।
मलाई नि अलिक नभरेको।
बाबा खान्न रे, बाबा खान्न रे।
हजुर बाबा खान्छ होला अहिले।
बाबाले त खान्छ।
यतै बस न, यहीँनिर छ त झ्याल, यहीँ बस न। आऊ यहाँ हेर न एकछिन। भुँडी अगाडि कुद्ने होइन नि त त्यसरी।
ड्राइभर साथी उतापट्टि बस्छ कि उतापट्टि बस्छ? उतापट्टि जाऊ।
तातो भयो?
अँ
मिठो छ कि छैन?
साह्रो तातो नखा बाबु, घाँटी पोल्छ।
आइसक्रिम आएको अनि के गर्ने भनेर म पुरा भात लगाउँदैछु यहाँ यता र उता।
ल एउटै हो, एउटै हो, भेनिला हो।
यत्रो पानी पर्यो अब।
It's the same bro, same to same हो क्या यार।
सेम टु सेम हो क्या छोरी?
ल ल तिमीले ल मलाई नहाल फोटो।
होइन, भ्यानिला हो, एउटामा चक्लेट, एउटामा स्ट्रबेरी सिरप हाल्नु मात्रै हो।
ल सरलाई पठाइदिन्छु ल मैले।
यो चाहिँ अब हाम्रो डेजर्ट जस्तो हो फाइनली। अब यो खाएर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन त?
ल
चम्ची सिधा गर न छोरो, खुनाउँदा पनि जान्दैन हौ मेरो छोराले त।
हामीलाई चाहिँ अलिक धेरै
my God कस्तो चिसो। हजुर चिसो भयो?
म चाहिँ यसो भात तन्काउँछु।
दन्को दन्को।
खाने अझै?
अँ म त्यही छ त्यहीँ। अब त भयो, पेट फुट्ला जस्तो भयो, ठिक्क भयो।
मलाई त अरू केही त छैन नि आउनलाई।
ल अब यो खाएर चाहिँ हामी लाग्छौँ। हजुरहरू सबैजनालाई bye bye, see you next video, bye bye bye. उता फेरि अर्को बाई बाई।
Bye bye.
घाम नलागेर हो कि किन हो कुनि, कस्तो मेरो क्यामेराले राम्रो अलिकति क्वालिटीमा चाहिँ अलिकति राम्रो नआयो कि जस्तो लाग्छ।
के रे आमा,
यो के बाहिरबाट ल्याएको, यहीँ बनाएको हो।
यहीँ बनाएको होला? मिठो लाग्यो?
अलि यता।
ठिकै छ, मिठो छ है।
हो।